हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ ब्लगमा। गुड आफ्टरनुन। अहिले चाहिँ एकदम बेलुका पनि भइसकेको छ। आज चाहिँ गाडीको प्रतीक्षा गर्दा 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 गाडी आएन, इटरीमै बिग्रियो अरे। बनाउँदाखेरि लगभग 3-4 घन्टा लाग्छ भन्नुभयो। सो पुरानो सामानहरू लिएर चाहिँ अहिले हामी डेलिभरीको लागि निस्किसकेको छौँ। अहिलेको मौसम पनि घरि घाम लाग्छ घरि पानी पर्छ। र आज चाहिँ मेरो टपिक छोरा मान्छे किन रुँदैन? दुःख पीडा कष्ट हुँदा पनि म छोरा मान्छे हो। आँखा रातो हुन्छ तर एक थोपा आँसु झर्दैन। हामीलाई सानैदेखि सिकाइएको हुन्छ, छोरा मान्छे रूँदैन नि, तिमी छोरी मान्छे हो, तिमीलाई रुनुमा छुट छ भने म छोरा मान्छे हो। हामीलाई सानैदेखि सिकाइएको हुन्छ छोरा मान्छे रूँदैन भनेर। म छोरा मान्छे हो। 5 वर्षको उमेरमा पहिलोचोटि लडेँ, दिदी कुद्दै आएर मलाई उठाउनु भयो र दिदीले भन्नुभयो, त्यही छोरा मान्छे भएर रुँदैनन् बाबु। जब म 7 वर्षको भएँ, बजारमा कुनै खेलौना मन पर्यो र त्यो खेलौनालाई मैले जिद गर्न थालेँ र बाबाको काँधमा चढिवरी जोड जोडले म रुन थालेँ। बाबाले सम्झाउँदै मेरो आँसु पुस्नुभयो, तिमी छोरा मान्छे हो बाबु, छोरा मान्छे कहिले रुँदैन नि। उमेर 9 वर्षको भएको थियो। दिदी र मेरो टिभीको रिमोटमा झगडा भयो। दिदीले मलाई ठेल्नुभयो, मेरो टाउको भित्तामा बजारियो, टाउकोभरि खुनै खुन लाग्यो। त्यो देखेर म चिच्याउँदै रुन थालेँ। त्यो देखेर आमाले सम्झाउँदै भन्नुभयो, तिमी छोरा मान्छे हो बाबु, छोरा मान्छे रुँदैन नि। जब 11 वर्षको भएँ, साथीसँग मेरो झगडा भयो। मैले उसलाई कुटेँ, उसले मलाई कुट्यो, मेरो खुन निस्कियो अनि आँखाभरि आँसु। यो देखेर अरू साथीहरूले जिस्काउन थाल्यो, त्यही छोरा मान्छे भएर रुन्छ र। उमेर बढ्दै गयो, 15मा लभ, 17मा ब्रेकअप, आँखाभरि आँसु। त्यो देखेर सबैजनाले मलाई जिस्काउन थाल्यो, तैट नामर्द रहेछ यार यो, छोरा मान्छे भएर रुइरहेछ, छोरा मान्छे रुन्छ र। यस्तो कुरोहरू हामीलाई सानैबाट र बेला बेलामा सिकाइरहेको हुन्छ, छोरा मान्छे भएर रुँदैन नि। फाइनली यहाँ सरको सामान लिन आइसक्नुभयो हाम्रो मिना देवी शाह सरको। यो अहिले हराइजा बजार एकदम राम्रो बनाएको छ है सर।
यो एक्सिडेन्ट भएदेखि हो कि।
ए अस्ति यो टिप्परले माऱ्यो नि त्यहीँनिर।
टिप्परले मारिदिएको।
हजुर हजुर। मर्ने मान्छे कहाँको पो त थियो सर? मर्ने मान्छे डुबीको।
डुबीको।
गाह्रो छ हौ, टिप्परै टिप्पर कुदे कुदै गर्छ यो बाटोमा त। हस्, thank you so much sir.
ल ल।
हस्, धन्यवाद सर। अर्डर सिग्नेचर पर्दैन सर, आज ढिलो भइरहेछ कि।
गर्नु परेन नि? ए ल।
हस्, धन्यवाद सर।
ल ल, फेरि अर्डर गरौँला।
हस्। हस् सर, हस्। अहिले चाहिँ हामी नेता चोकतिर जाँदैछौँ। यहाँको पनि एउटा सामान छ। एउटा छोरा मान्छे जन्मिनु भनेको घरको आशा लिएर जन्मेको हुन्छ, एक्सपेक्टेसन लिएर जन्मेको हुन्छ। सो जन्मिँदाखेरि सबैको आफ्नो सोच छ, कसैले आर्मी बनाउन चाहन्छ भने कसैले डक्टर, कसैले पाइलट, सबैको आफ्नो सोच हुन्छ। तर हामी के चाहन्छौँ त्यो कसैले पनि कुरा गर्दैन, न त आफै पनि कुरा गर्न सकिन्छ। बस परिवारको स्थिति देखेर जे भन्यो परिवारले त्यही गर्न मन लाग्छ। उर्मिला कार्की म्याम है, हजुरको परो 1770।
1770मा?
हजुर हजुर हजुर।
कुन ठाउँबाट आउनुभएको अहिले चाहिँ?
हामी यता विराट चोकबाट आएको हो। अफिस हाम्रो विराट चोक सिपिएनबाट 2 घर पूर्व लाग्नुभयो भने चाहिँ नेपाल can move भन्ने अफिस छ, त्यहीँनिर होस् म्याम।
त्यहीँ आएको भए यो डेलिभरी चार्ज त लाग्दैन थियो।
होइन नि म्याडम, उतादेखि चाहिँ काठमाडौँदेखि सामान आएको हो कि विराट चोकसम्मको।
ए तपाईँहरू चाहिँ यो गर्ने मात्रै?
हजुर, हामी यता पुर्याइदिने मात्र हो। हस्, धन्यवाद। अर्डर गर्दै गर्नु होला म्याम। कस्टमरले यतैतिरको लोकेसन भन्नुभएको थियो र आइसक्नु भयो जस्तो लाग्यो सानो नानी सामान लिनलाई। हजुर हो, हजुर हो, सामान लिने दिदी हो। पैसा त हजुरले बोकेर आउनु भएको छ त नि।
दिदीले पठाउनु भएको हो। दिदीको छ 1670 रुपियाँ। एकछिन ल, म काउन्ट गर्छु। Okay, thank you so much, bye. हुन्छ जाँदा, अब हुन्छ जाँदा, हस्, thank you. यो बाटो चाहिँ सबैभन्दा खत्तम बाटो यार, कताबाट जाउँ यार? छ्या, आम्मामा कस्तो चिप्लेको बाइक पनि। यस्तो खराब बाटो छैन यो मृगौली आउने बिचको बाटोमा चाहिँ यति गहिरो खाल्टो छ, साइड साइडमा चिप्लो छ, पानी पऱ्यो भने लास्ट बिजोक हुन्छ यो बाटो चाहिँ। सर हजुर हो, केमा आउनु भएको थियो हौ सर? थेरापी मसाज हो। हजुरको आएको छ थेरापी मसाज ई बजार सेन्टरबाट 1100 रुपियाँ। कहाँ टाढैबाट आउनुभएको हो? ए ल, अब खुद्रा पो त मारो सर, आज खुद्रै छ होला सायद, पुग्छ होला, पुग्छ, पुग्यो पुग्यो खुद्रा। ल धन्यवाद सर, अर्डर गर्दै गर्नु होला है।
अनलाइनले मार्छ। तपाईँलाई फाइदा हुन्छ होला है दाइ?
हजुर।
फाइदा हुन्छ होला त।
खोइ कुदे कुदे गर्नु त घाटै हुन्छ हौ।
के घाटा हुनु, बाइकमा चढ्न पाएको उनीहरूले नि तेल हालिदिँदो होला। कति हुन्छ महिनाको सेलरी कि दिनको हिसाब?
यो स्यालेरी हुन्छ हजुर, स्यालेरी। हस्, thank you.
हजुरहरूको छुट्टी हुने बेला भएन र अब त?
हाम्रो म्याम जबसम्म यो सामान सकिँदैन तबसम्म छुट्टी नै हुन्छ।
यो त प्रेसर जस्तै भयो नि त अनि।
हजुर हजुर,
फुल प्रेसर भयो यो त। Thank you दादा।
Thank you ma'am, order गर्दै गर्नु होला।